स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका भुजेल। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 3 बजे डाकिएको छ। बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका एमाले सांसद टोपबहादुर रायमाझीको पद निलम्बनमा परेको जानकारी सभामुख देवराज घिमिरेले गराउने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची पनि रहेको छ। साथै बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने सिलसिलामा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 को दफा 42 को उपदफा 2 बमोजिम आयोगको कार्यविधि थप गर्ने प्रस्ताव पेश गर्नेछन्। आँखा पाक्ने रोग फैलिन थालेपछि सिन्धुली सहित मुलुकभरका 5वटा विद्यालयहरू बन्द भएका छन्। विद्यार्थी शिक्षकसँगै संक्रमण घर घर पुग्न थालेपछि 5 दिनका लागि विद्यालयहरू बन्द गरिएको हो। स्वास्थ्य संस्थाहरूमा आँखा रातो हुने, पाक्ने, चिलाउने, पानी बग्ने तथा पोल्ने जस्ता समस्या लिएर बिरामीको उपचार बढ्दै गएको छ। चितवन, धनकुटा, सिन्धुली, गोर्खा, पूर्वी नवलपरासीमा आँखाका बिरामी बढ्न थालेपछि विद्यालय बन्द गरिएको हो। पछिल्लो समय डेंगू तथा आँखा पाक्ने समस्या बढ्दै गएकाले सजग रहन तथा औषधि व्यवस्थापनमा समन्वय गर्न पालिकाका शिक्षा शाखामा पत्राचार गरिएको छ। यस्तै सिन्धुलीको कमलामाई नगरपालिकाले पनि आँखा पाक्ने रोग फैलिन नदिन 5 दिनका लागि विद्यालय बन्द गरेको छ। सिन्धुली अस्पताल परिसरमा रहेको सामुदायिक आँखा उपचार केन्द्रले दैनिक 300 सम्म बिरामी आँखा उपचारका लागि आउने गरेको जनाएको छ। सिन्धुली अस्पतालका व्यवस्थापक विमल श्रेष्ठले सरसफाई गर्न, चस्माको प्रयोग गर्न र भीडभाडमा नजान आग्रह समेत गर्नुभएको छ। कालीखोलामा पहिरो खस्दा अवरुद्ध भएको नारायणगढ मुगलिङ सडक खण्ड खुलाइएको छ। पहिरोका कारण बिहानैदेखि रोकिएका गाडीलाई गन्तव्यसम्म पठाउनका लागि एकतर्फी सडक खुलाइएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। कार्यालयका सूचना अधिकारी चण्डेश्वर शाहका अनुसार रोकिएका गाडीलाई पास गराएपछि फेरि सडक बन्द गरी पहिरो हटाइनेछ। थप पहिरो नखसे अबको 3 घण्टामा सडक खुलाउने तयारी भएको उहाँले जानकारी दिनुभएको छ। तर लगातार ठूलो पानी परिरहेकाले यो सडक खण्डमा थप पहिरोको जोखिम छ। चितवनको इच्छाकामना गाउँपालिका 6 मा पर्ने कालीखोलामा बिहान 5:15 बजेतिर लेदो सहितको ठूलो पहिरो खसेको थियो। पहिरो खसेपछि सडक अवरुद्ध हुँदा गाडीको लामो लाइन लागेको छ। प्रहरीले यो सडक भएर आज सकेसम्म यात्रा नगर्न अनुरोध गरेको छ। नारायणगढ मुगलिङ सडक खण्डमा पानी पर्नासाथ पहिरो जाने गरेको छ। यात्रु जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। यसैबीच लगातारको वर्षाका कारण देशका अन्य विभिन्न ठाउँमा पनि पहिरो जाँदा सडक अवरुद्ध भएका छन्। पहिरोका कारण हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ र हेटौँडा कुलेखानी काठमाडौँ सडक अवरुद्ध भएको छ। कान्ति लोकपथ अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 11 लामराङका गए राति पहिरो गएकाले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। यस्तै हेटौँडा कुलेखानी काठमाडौँ सडक खण्ड अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 2 ज्यालटारमा पहिरो जाँदा हेटौँडा भैसे भीमफेदी कुलेखानी काठमाडौँ सडक अवरुद्ध भएको छ। प्रहरीका अनुसार दुवै सडक खुलाउन सडक विभागसँग समन्वय भइरहेको छ, तर लगातार पानी परिरहेकाले तत्काल सडक खुल्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। यस्तै पहिरोका कारण दाङको घोराही लमही सडक खण्ड पनि अवरुद्ध भएको छ। घोराही लमही सडक खण्ड अन्तर्गत लमही नगरपालिका 6 कुलमोहरमा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। यस्तै पहिरोले मध्य पहाडी लोकमार्ग र कालीगण्डकी कोरिडोर अवरुद्ध भएको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर अवरुद्ध भएको हो। अविरल वर्षाका कारण लोकमार्गको बागलुङ बुर्तिबाङ सडक खण्ड अन्तर्गत कोठेखोला गाउँपालिका 6 इनारपानी र कोरिडोरको बागलुङ नगरपालिका गलुवामा पहिरो झर्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभएको छ। मकवानपुरको बागमती गाउँपालिकामा पहिरोका कारण काभ्रेपलाञ्चोक खानी खोलाका एकै परिवारका 6 जना पुरिएका छन्।
काभ्रे पलाञ्चोकको खानीखोला मकवानपुरको बागमती गाउँपालिका सिमानामा रहेको मकवानपुरको बागमती गाउँपालिकामा अक्कल बहादुर स्याङताङ, उनकी श्रीमती शान्तिमाया स्याङताङ, छोरी ज्वाइँ शिला स्याङताङ र जीवन पहरी र उनीहरूका दुई छोरा पुरिएका हुन्। खानीखोला गाउँपालिका अध्यक्ष इन्द्र थिङले खानीखोला 5 घर भई बागमती गाउँपालिका गएका एकै परिवारका 6 जना सिक्रे दोभानमा पहिरोले पुरिएको बताउनु भएको छ। उहाँका अनुसार पहिरोमा पुरिएका मध्ये शान्तिमायाको उद्धार गरी मकवानपुरको भोर्लेनीमा लगिएको छ। मकवानपुरको भोर्लेनीमा रहेको प्रहरी टोली घटनास्थलमा पुगेर उद्धार कार्य गरिरहेको प्रहरीले जनाएको छ। अविरल वर्षाले खानीखोला 5मा घरेलु लघु जलविद्युत आयोजना पनि पुरिएको छ। कैलालीको गोदावरी नदीमा फँसेका 6 जनालाई सुरक्षाकर्मीले उद्धार गरेका छन्। अविरल वर्षापछि सोमबार राति गोदावरी नदीमा आएको बाढीमा फँसेका 5 पुरुष र एक महिलाको उद्धार गरिएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। राति करिब 10:30 बजे बाढीमा फँसेको खबर आएपछि उनीहरूलाई उद्धार गरेर 11 बजेतिर सुरक्षित स्थानमा पठाइएको इलाका प्रहरी कार्यालय मालाखेतीको प्रहरी निरीक्षक रविन्द्र सिंह कार्कीले जानकारी दिनुभएको छ। उनीहरू नदी किनार क्षेत्रमै बस्दै आएका थिए। उद्धार कार्यमा कार्कीको नेतृत्वको 11 जनाको प्रहरी टोली, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय खटिएका थिए। सल्यानमा एक युवकले लट्ठी प्रहार गरी आमाको हत्या गरेका छन्। शारदा नगरपालिका 13 माथिल्लो सल्यान चौरका 23 वर्षीय नवीन भण्डारीले 48 वर्षीय आमा शारदा भण्डारीको हत्या गरेका हुन्। आज बिहान 4 बजेको समयमा आमा बुबा सुत्ने कोठामा गई पैयुको लट्ठीले टाउकोमा हानेर आमाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। प्रहरीले आरोपित छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। रुसले युक्रेनमा गरेको मिसाइल आक्रमणमा 5 जनाको मृत्यु भएको छ। पूर्वी युक्रेनको पोक्रोभस्क सहरमा रहेको आवासीय भवन लक्षित गरी गरिएको आक्रमणमा 31 जना घाइते भएका छन्। घाइते हुनेमा 19 प्रहरी अधिकारी रहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पछिल्लो समय रुसी सेनाको कब्जामा गएको पोक्रोभस्क सहरमा युद्ध अगाडि 60,000 मानिसको बसोबास थियो। आक्रमणले आवासीय भवनको माथिल्लो तला, एउटा होटल र केही पसलहरू ध्वस्त भएका छन्। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले ध्वस्त भएको भवनको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको छ। विगत 2 महिनादेखि रुसले युक्रेनमा गरेको आक्रमणका कारण युक्रेनतर्फ ठूलो क्षति पुगेको छ। सोमबार मात्रै रुसले उत्तर पूर्वी युक्रेनको रक्त सञ्चार केन्द्रमा बम प्रहार गर्दा केही सर्वसाधारण घाइते भएका थिए। खबरको अन्त्यमा खेल खबर। फिफा महिला विश्वकप फुटबलमा आज अन्तिम 16का दुई खेल हुँदैछन्। आज हुने पहिलो खेलमा नेपाली समय अनुसार दिउँसो 1:45 बजे कोलम्बिया र जमैका तथा दोस्रो खेलमा बेलुका 4:45 बजे फ्रान्स र मोरक्को बीच खेल हुनेछ। आजको खेलबाट अन्तिम 8मा पुग्ने थप दुई टोलीको टुङ्गो लाग्नेछ। आयोजक अस्ट्रेलिया सहित 6 टोली इङ्ल्यान्ड, स्विडेन, नेदरल्यान्ड्स, जापान र स्पेन यसअघि नै क्वार्टर फाइनलमा पुगिसकेका छन्। सहआयोजक न्युजिल्यान्ड समूह चरणको अन्तिम खेलमा स्विजरल्यान्डसँग गोल रहित बराबरीमा रोकिएपछि बाहिरिएको थियो। क्वार्टर फाइनलका खेल शुक्रबारदेखि सुरु हुनेछन्। महिला विश्वकप अगस्त 20 तारिकसम्म चल्नेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म जानुका भुजेल पनि बिदा हुन्छु। नमस्कार।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत बाँकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो हुँ म। हजुरको रेडियो हुँ म।
ओ my God, कति राम्रो अफर!
के भो र?
हेर न, एसईई पछि।